नमस्कार। महाभारत द्रोण पर्व युधिष्ठिर भीम घटोत्कच अलम्बुस र द्रोणको युद्ध 260 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। बिउहैभित्र पसे सुयोधन जसै फेरि उसै बिचमा पाण्डवका सब फौज विनाश गरौँ भने आचार्यजीले ता बिउहैका मुखमा रहेर सरको वर्षा बराबर गरे पाण्डवका तिरका रणस्थल सबै आफ्ना तिसरले भरे। चेदी राजा र कैकेयी दुईजना सस्रैली हातमा दौडे लड्न भनेर क्रोधित भए आचार्यका साथमा। कौरवका तिर छे मधुर्ती सुदन राजा प्रतापी थिए, बिचमै ती दुईलाई ती दुई गए लड्नै भनी हाक दिए। लागे लड्न विकर्ण त्यस बखतमा सामने नकुलका गए, दुर्मुख गई सहदेवका सँग भिडे अत्यन्त क्रोधित भई। भीमका साथ लडे अबम्लुस, भीमका साथ लडे अलम्बुस गए, त्यस्तै प्रकारले गरी लागे लड्न तहाँ दुवैतर्फका सम्पूर्ण वीर त्यो घरी। द्रोणाचार्यजीले उसै बखतमा हातमा असल सर लिए, छोट्यो छाडी धनुधर्मका तैनको काटी खसालिदिए। हातमा शक्ति ठुलो लिएर रिसले श्री धर्मराजले तहाँ ताके द्रोणजीलाई खुब जतनले छोडे उसै बिचमा। बल्दो अग्नि समान झलमल हुने त्यो शक्ति सोही घरी लाग्यो पुग्न पनि त्यो द्रोण गुरुका सामने बडो बेग गरी। ब्रह्माश्रयले झटती द्रोण गुरुले छाडे सबै बीच उसै बिचमा बिचमै तोडिदिए विफल गरिदिए त्यो शक्तिलाई ता। पाँच बाण हातमा लिएर तै फेरि आचार्यले त्याग गरे लागे ती सरस सारथीहरू श्री धर्मराजका मरे। त्यस रीतले विरथी गराई पहिले खुस भई बहुत त्यो घरी दौडे द्रोणजी धर्मराजकन तहाँ पक्रिलिने सुरु गरी। अर्को उत्तम रथ मगाइकन झट त्यसमा युधिष्ठिर चढे आफ्नो व्यूहतर्फ फिराई रथ त्यो अत्यन्त वेगले बढे। भागे थिए अधिराज युधिष्ठिर जसै आचार्यजीले तहाँ लागे पाण्डवको विनाश सब फौज फेरि उसै बिचमा। आफ्ना फौजहरूको विनाश बहुतै देख्दा भएथे जसै धृष्टद्युम्न गएर मन सन्मुख भए आचार्यजीका तसै। हातमा एक तरवार उही बखत श्री कैकेयी राज गए काटे श्री क्षेमधुरतीको साजमा अत्यन्त क्रोधित भई। चेदी राजाजीले पनि उही बखत एक शक्ति छाडी लिए, त्यसले ती सुदनाजीलाई सहजै मारी गिराइदिए। भारी युद्ध गरे नकुल र सहदेव भाइ दुवैले तहाँ दुर्मुखलाई विकर्णलाई पनि फेरि पारे विमुख रणमा। पाण्डवका तिरका ती वीर सबल त्यस्तै प्रकारले गरी कौरवका तिरका ती वीरहरूको ध्वस्तै गरे त्यो खरी। कौरवका तिरका ती वीरहरूको ध्वस्तै गरे त्यो घरी। सोही कारणले रिसाई बहुतै राक्षस अलम्बुस तहाँ माया राक्षसको गरेर सबका दौड्यो लड्दो भयो सँगमा। सशास्त्रैहरू छोड्दथ्यो अधिक त्यो कहिले अदृश्य भई लाखौँ आफ्नो स्वरूप गराई कहिले लड्थ्यो अगाडि गई। भीमसेनले उसको विनाश गरौँ भने सकभर प्रयत्न गरे त्यसको अन्त्य भएन केही तरहले सब फौज सकसमा परे। पाण्डवका तिरको जाउन अघि कवीर राक्षस घटोत्कच थियो आयो लड्न महेर भनेर उसले त्यसलाई नै हाक दियो। माया राक्षसको घटोत्कच उपर कौनै नलाग्दा महा लाग्यो सामु भएर लड्न रिसले राक्षस अलम्बुस तहाँ। हातमा इन्द्रधनुष समान धनुले वर्षा सरैको गरे घाउ पारिदियो घटोत्कच समेत सबका शरीरैभरि। साह्रै क्रोधित भई घटोत्कच समेत जम्मा ती सब वीर भई एकै बार शरवृष्टि खुब गरिदिए त्यसका अगाडि गई। लागे बाण जब गई ती वीर सबका पीडित अलम्बुस भयो कुन रीतले लडुई सबैसित भने एक क्षण विचारिरह्यो। सोही अवसरमा घटोत्कच गई त्यसलाई पक्रिलियो जसले त्यसकन पक्री भूमि तलमा मुर्छा गराइदियो। जोडले त्यसकन पक्री भूमि तलमा मुर्छा गराइदियो, मुर्छा गराइदियो। क्रमशः।